समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई थाहा भएकै कुरा हो, यो कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ। सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, स्वदेशमै रोजगारी अपनाऊ, विदेशको भूमिमा विदेशको माटोमा पसिना बगाउन नजाउँ, त्यो पसिना यहीँ बगाउँ, यहीँ नै सुन फलाउन सकिन्छ भन्ने आशय र आग्रह हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। तर हाम्रो बाध्यता वैदेशिक रोजगारीका कुरा पनि हामीले यहाँ गर्नै पर्छ। तर विदेश जानै छ भने, जानै मन लाग्यो भने धेरै कुरामा ध्यान पुर्याएर सिप सिकेर मात्रै जाउँ है भनेर पनि आग्रह गर्ने गर्छौँ। त्यसका लागि कहाँ जाने, के सिक्ने भनेर पनि जानकारी प्रस्तुत गर्ने गर्छौँ। बेला बेलामा सम्पर्क माध्यम पनि हामी बताउने गर्छौँ। यसरी पुलको काम गर्छौँ हामी यो कार्यक्रममा। तर आज अलिकति फरक कुराकानी गर्दैछौँ हामी। अफगानिस्तान जुन नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा एउटा तस्बिर आउँछ, त्यहाँको भयावह स्थिति। अफगानिस्तानको कुरा हामी यहाँ किन गर्दैछौँ भने त्यहाँ हजारौँको सङ्ख्यामा नेपाली युवाहरू रोजगारीका लागि गएका छन्। केही सयको सङ्ख्यामा युवाहरू फर्केका छन् र केही हजार सङ्ख्याका युवाहरू अझै पनि त्यहाँ फसिरहेका छन् र आउने समय कुरिरहेका छन्, बाटो कुरिरहेका छन्। त परिवार पाल्नैका लागि, रोजगारी गर्नैका लागि अफगानिस्तान जस्तो भूमिमा गएका नेपाली युवाहरूको त्यहाँ अहिले अवस्था के छ? ती युवाहरू के गरिरहेका होलान्? ती युवाहरूलाई कसरी फर्काउन सकिएला? यी विविध विषयमा हामीले एकजना व्यक्तिसँग कुराकानी आज गर्दैछौँ जो अफगानिस्तानबाट भर्खरै फर्किनु भएको छ, जो त्यहाँ काम गर्नुहुन्थ्यो र त्यहाँ कामको सिलसिलामा जानुभएको थियो अनि उहाँ चाहिँ लकिली छिट्टै फर्किन पाउनुभयो, नेपाल आइसक्नु भएको छ। हो, म्याग्दीका एकजना तिनै व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ ताकि अहिले अफगानिस्तानको अवस्थाको बारेमा बुझ्न सकियोस्, त्यहाँ रहेका हजारौँको सङ्ख्याका हाम्रा नेपाली दाजुभाइहरूको बारेमा बुझ्न सकियोस् र स्पष्ट पार्न सकियोस् कि ती दाजुभाइहरू सुरक्षित हुनुहुन्छ या हुनुहुन्न अनि सरकारले कसरी पहल गर्नु पर्ला भनेर केही सुझाव पनि प्रदान गर्न सकियोस्।
म सबसे पहिला भारतीय सेनामा नोकरीको खोजीमा भारतीय सेनामा भर्ती भएँ। भर्ती भइसकेपछि मैले भारतीय सेनामा करिब 18 वर्ष जागिर गरेँ। 18 वर्ष जागिर पश्चात म नेपालमा आएर करिब 10 वर्ष आफ्नो सानोतिनो व्यवसाय गरेर बसेँ। व्यवसाय गर्दा गर्दै नेपालमा भूकम्प र अनि तपाईँको डिजल पेट्रोलको बन्द, भारत नेपालको बन्द, यस्ता प्रकोपहरू पर्दाखेरि व्यवसायले अलि आफ्नो व्यवहार धान्नलाई, आफ्नो कारोबार चलाउनलाई अलि गाह्रो हुने जस्तो भयो। त्यसपछि मलाई सबै साथीहरू, सबै मान्छेहरू अफगानिस्तानतिर छन्, अरू अरू देशतिर गएका छन् भन्ने सिलसिलामा मलाई पनि जाने मनसाय भयो। त्यही क्रममा म पनि आफ्नो कागजात लिएर काठमाडौँतिर मेनपावरहरूतिर आइपुगेँ। मेनपावरहरूमा आउँदाखेरि मलाई युनिभर्सल मेन पावरमा कागज जम्मा गर्न पुगेँ। त्यहाँ कागज जम्मा गरेपछि मलाई इन्टरभ्यू गरियो। इन्टरभ्यू पास पश्चात मलाई शून्य लागतमा चाहिँ अफगानिस्तान जाने मौका मिल्यो। म अफगानिस्तान 2017मा गएको थिएँ र मैले हालसम्म अफगानिस्तानमा सेवा गर्दै आएकै थिएँ युरोपियन युनियन डेलिगेसनमा। र हाल सेवा गर्दैको दौरानमा अफगानिस्तानमा राजनीतिक र आफ्नो उस देशको, अफगानिस्तान देशको आफ्नो प्रकोप भनौँ या कुनै राजनैतिक द्वन्द्वको कारणले हामीहरू अहिले नेपालमा आउनु पर्यो।
तपाईँहरूलाई नेपाल ल्याउन चाहिँ कसले ल्यायो, कसरी ल्यायो होइन? तपाईँहरू अब एउटा तनावमा हुनुहुन्थ्यो, एउटा विशेष अवस्थाबाट गुज्रेर आउनुभएको मान्छे अघि नै पनि भन्नुभयो यहाँले होइन? तपाईँलाई खर्च कसले बेहोर्यो अनि त्यो प्लेनमा कसरी चढ्नुभयो? त्यहाँ त हामी देखिरहेको छौँ नि एकदमै धेरै समस्या छ, एकदमै एयरपोर्टमा धेरै मान्छेहरू छन्, प्लेनमै झुन्डिएर मान्छेको मृत्यु भएकोसम्म खबर हामीले सुन्नु पऱ्यो, देख्यौँ पनि होइन? तपाईँलाई कसरी ल्याइयो, कतिको सुरक्षित तपाईँले आउनुभयो, त्यो विस्तृत भनिदिनुहोस् न।
हामीलाई 15 अगस्तको दिनमा एकदम तालिबानहरूको प्रशस्त मात्रामा उनीहरू अफगानिस्तानभित्र प्रवेश गरेका छन् भन्ने खबर सुनियो। खबर सुने पश्चात हामी यहाँबाट अब कुनै क्याम्पमा जानुपर्छ, हामीभन्दा ठुलो सेक्युरिटी भएको, धेरै सङ्ख्यामा सेक्युरिटी सुरक्षा भएको ठाउँमा अझै जानुपर्छ भन्ने भएर हामी त्यता जाने क्रममा थियौँ र बिचमा हामीलाई मेसेज आयो कि त्यहाँ पनि जानु हुँदैन, अब चाहिँ त्यहाँ पनि अलि खतरा स्थिति छ र त्यहाँ अलि डेन्जरै, त्योभन्दा पनि डेन्जर हुनसक्छ, त्यो भएको भएर अब हामी हाम्रो देश नै जानुपर्छ, त्यहाँ बस्नु हुँदैन भन्ने चाहिँ हामीलाई बिचबाट चाहिँ म्यासेज आयो। हाम्रो कोही अधिकारीहरू मार्फत हामीलाई म्यासेज आयो कि त्यो ठाउँमा पनि नजाने, तपाईँहरू के हामी सबै अब हामी एयरपोर्टतिर लागौँ, हाम्रो आफ्नो आफ्नो देश फिर्ता जानुपर्छ भन्ने किसिमको कुरा भयो। त्यसपछि हामी त्यो हाम्रो बसेको जुन एरिया छ त्योबाट हामी हाम्रै जुन युरोपियन युनियनको गाडीहरू मार्फत हामी एयरपोर्टतिर लाग्यौँ। एयरपोर्टतिर लाग्दाखेरि करिब हामी 12-15 मिनटको बाटोमा करिब 4 घन्टा लागेर बडा मुस्किलले, त्यसमा तालिबानहरू पनि थिए, बाटोमा चाहिँ अवरोध गरेका थिए भने ट्राफिक जाम, धेरै ट्राफिक जाम थियो। उनीहरूले तालिबानहरूले हतियारसहित गाडीमा चाहिँ यात्रा गरेको अवस्था थियो र हामीहरू त्यस्तैलाई पार गर्दै 4 घन्टामा एयरपोर्ट आइपुग्यौँ। एयरपोर्ट आइसकेपछि हामीलाई युरोपियन युनियनका गोराहरूले, अधिकारीहरूले के भने भने तपाईँहरू नेपाल जाने हो, तर चाहिँ तपाईँहरू देशमा जानको लागि हाम्रो देशको प्लेन छैन र तपाईँहरू सायद कतार अथवा दुबई अथवा कुवेत कहीँ पनि भएर जानुपर्ने हुन्छ र आजै नै प्लेन चाहिँ तपाईँहरूलाई डाइरेक्ट नेपाल पुर्याउने सुविधा हुँदैन। तपाईँहरू चाहिँ अमेरिकन आर्मीको चाहिँ यहाँ एउटा प्लेन लागेको छ, त्यो प्लेनमा जाने हो भन्ने कुरा आयो। त्यसपछि हामीले अमेरिकन आर्मीको त्यहाँ जुन हामीलाई रजिस्ट्रेसन गर्नलाई ग्रुप बसेको थियो त्यहाँ गएर हामीहरूले हाम्रो कागजपत्रहरू देखाइयो। त्यहाँबाट हाम्रो हातमा एउटा पट्टी बाँधियो र हाम्रो हल्का चेक जाँच भयो, हल्का पासपोर्ट र झोलाहरू हल्का चेक जाँच भयो, मेसिनहरूमा नहालिकन हल्का फिजिकली चेक गरियो। त्यसपछि हामीलाई अमेरिकाको प्लेनमा राखेर कतार ल्याइयो। कतारमा आउने क्रममा हामी त्यो प्लेनभित्र करिब 400-500 जना हामी नेपाली विदेशी सबै थियौँ।
सिट चाहिँ 4-5 सयको होइन होला।
400-500 सिटको होइन, त्यो सिट चाहिँ 8-10 जना खासै त्यस्तै खालको कोही अलि नाजुक अलि बिरामी खालको त्यस्ता मान्छेहरूलाई थियो, बाँकी सबै भुइँमा बस्ने खालको सिट थियो।
ए
अमेरिकाको ठुलो प्लेन थियो, त्यो प्लेनमा चाहिँ हामीलाई त्यहाँ राखियो। अनि
त्यो मान्छे बोक्ने भन्दा नि त्यो हतियार सामानहरू बोक्ने प्लेन रहेछ।
त्यही नै प्लेन हो, त्यही नै प्लेन हो। त्यहाँ 8-10 सिट मात्रै थियो। त्यहाँ 2-4 जना त्यही अफगानी देश छोड्न लागेका महिलाहरू थिए र 1-2 जना कोही अलि अशक्त मान्छेहरू थिए, बाँकी सबै हामी लगभग नेपाली नै थियौँ। 15-20 जना गोराहरू थिए, बाँकी सबै हामी नेपाली थियौँ।
त्यसरी तपाईँहरू कतार जानुभयो, त्यसपछि यहाँ आउनुभयो।
कतार आइपुग्यो। त्यसपछि हामी कुवेत गइयो।
ए
हतियारसहित थियो युएस आर्मीको फौज, के अरे जुन सेक्युरिटी गार्ड हाम्रो गोर्खालीहरू थिए, नेपालीहरू, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको हतियार जम्मा गर्नको लागि हामी कतार उत्रेपछि केही 1-2 घन्टापछि फेरि हामी कुवेत गइयो। कुवेत गएर हामी चिया पानी खाना हामीलाई नर्मल प्याकेज रासनहरू मिलेको थियो, चिया कफी प्याकेज रासनहरू खाइयो अरियो। अनि फेरि कुवेतबाट अर्को प्लेनले हामीलाई कुवेतको जुन आम सबै उड्ने इन्टरनेसनल एयरपोर्टमा ल्यायो। त्यसपछि हामीलाई कुवेतको एउटा होटलमा राख्यो। होटलमा राखेपछि हामीलाई कसरी जाने भनेर सोद्धाखेरि हामीलाई उनीहरूले भने हाम्रो त्यहाँ गोराहरू हामी सँगै आएका गोराहरू पनि त्यहीँ रहेछन्। उनीहरूले भने तपाईँहरू चिन्ता गर्नु पर्दैन, तपाईँलाई अमेरिकाको जुन गोराहरू छ उनीहरूले अलरेडी तपाईँको नामहरू पठाइसकेको छ, प्रोभाइड भइसकेको छ प्लेनको लागि, कति बेला उठ्छ त्यो चाहिँ सोलिड छैन, कन्फर्म छैन भनेर हामीलाई त्यहीँ राख्यो। त्यसपछि फेरि हामीलाई PCR को जरुरी थियो। PCR गर्नको लागि हामीलाई चिकित्सक टोलीहरू त्यहीँ बोलायो। अनि PCR पाएको तुरुन्तै फेरि जजिरा एरोप्लेनको जुन स्टाफहरू, क्रू मेम्बरहरू त्यहाँ आएर हाम्रो चाहिँ टिकट त्यहीँ ल्याइदियो। अनि हाम्रो झोलाहरू, जुन हाम्रो सामानहरू हल्का चेक जाँच भयो र गाडीमा जुन एक्सरे गर्ने पनि एउटा गाडी ल्याएको थियो, त्यो गाडीमा राखेर हाम्रो झोला सामानहरू त्यो गाडी थ्रु एक्सरे गरेर हामी प्लेनमा बस्यौँ। र जम्मा 88 जना थियौँ हामी जजिरा प्लेनभित्र, 88 जना नेपाली थियौँ। केही इन्डियनहरू पनि थिए, इन्डियन नेपालीहरू देहरादुन दार्जिलिङतिरको उहाँहरू पनि थिए। हामी काठमाडौँ एयरपोर्टमा उत्र्यौँ।
तपाईँ त एउटा खालको अवस्थाबाट एकदमै लकिली छिटै आउनुभयो होइन? त्यहाँ अन्यलता थियो चारैतिर होइन, गोला बारुद, चारैतिर बन्दुक बोकेका मान्छेहरू, कहिले आउन पाउने नपाउने, अस्तव्यस्तता, भोलि के होला कस्तो होला, जिन्दगीकै ठेगान छैन, त्यस्तो ठाउँबाट आउनु लकिली तपाईँले चाँडै आउन पाउनुभयो। जब तपाईँ नेपालको एयरपोर्टमा आउनुभयो र परिवारसँग भेट्न पाउनुभयो, त्यो सबै यात्रा पार गरेर आएको मान्छे, त्यो त्रासबाट उम्किएर आएको मान्छे, तपाईँलाई कस्तो अनुभव भयो त्यो बेलामा? ठ्याक्कै भनिदिनुहोस् न, त्यो अनुभव अरूको लागि पनि एउटा शिक्षा हुनसक्छ क्या।
लगभग हामी 11:30-12 बजे नेपाली टाइम अनुसार हामी त्यहाँ उत्र्यौँ र हाम्रो PCR report भइसक्यो। PCR report भइसकेपछि हामी बाहिर एयरपोर्टतिर जब हामी निष्कासन भयौँ, शान्त वातावरण थियो, केही पनि थिएन, रातिको बेला थियो। र म जब परिवारमा म घरमा जस मेरो घरमा मेरो परिवारसँग म आउनको दिनमै जब म भेट्ने मौका लाग्यो र मैले सोचेँ पैसा नै ठुलो कुरो होइन, परिवार हो। र मैले एकदमै खुसी महसुस भयो। यस्तो भएर पनि म चाहिँ चाँडै आउन पाएँ। जुन दिनमै एक्सन भयो त्यही दिनमै मैले रातको प्लेन भेटाएँ र म नेपाल आउन पाएँ। म एकदम भाग्यमानी हो। म यदि अहिलेसम्म त्यहाँ हुन्थ्यो भने मेरो परिवार 24 घन्टा चाहिँ म सम्बन्ध विच्छेद भएको थिएँ, इन्टरनेटबाट आउट थिएँ, नेट फोन केही पनि थिएन, धेरै तनावमा थिएँ। म यहाँ आउन पाउँदा धेरै खुसी लाग्यो र सबैलाई चाहिँ म यही भन्न चाहन्छु, त्यहाँ भएका पनि त्यसै मै जसरी चाँडो छिटो शीघ्र गरेर नेपाल आउन पाउन् र म एकदम खुसी छु, खुसी लाग्यो मलाई आफ्नो देशमा आउन पाउँदा।
यो नेपालीहरूको सङ्ख्याकै विषयमा कन्फ्युज छ क्या त्यहाँ। कतिले भन्छन् धेरै छन्, अवैधानिक धेरै छन् भन्छन् होइन, कतिले भन्छन् होइन अवैधानिक धेरै छैनन्, वैधानिक नै धेरै छन् भन्छन् होइन। खास नेपालीहरू कतिको सङ्ख्यामा छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँले अवैधानिक मान्छे त्यहाँ कतिको भेट्नुभयो नेपालीहरू, अवैधानिक नेपालीहरू छन् जस्तो लाग्छ तपाईँलाई त्यहाँ?
इलिगल मलाई त्यस्तो लाग्दैन, इलिगल छन् होला, त्यस्तो सङ्ख्या इलिगल गएको पनि पछि त्यहाँको मान्छेहरूसँग भेटघाट गरेर उहाँहरूलाई मेरो ख्यालमा कम्पनीले राखेको थियो होला। हामीसँग त्यति इलिगल मान्छेहरू थिएनन्, त्यो भएर इलिगलको विषयमा मलाई त्यति धेरै जानकारी छैन। हामीसँग जति पनि मान्छेहरू थिए प्रायःजसो सबै हामी चाहिँ नेपालकै मेन पावर थ्रु गएको लिगली मान्छेहरू थिए।
अब अलिकति त्यहाँका नेपालीको अवस्थाको कुरा गरौँ होइन। त्यहाँका नेपालीहरू कतिको सुरक्षित छन्, सुरक्षा अवस्था कस्तो छ, अनि आम्दानी कस्तो छ, कतिको राम्रो कमाइ गरिरहेछन् होइन, काम कस्तो गर्छन्, त्यहाँ भएका नेपालीहरूको डिटेल भनिदिनुहोस् न। अब त्यो त अलिकति खाडी मुलुकहरूभन्दा फरक खालको देश पनि पर्यो त्यहाँ होइन, त्यहाँ अलमोस्ट सेक्युरिटीमै होला, सुरक्षामै होला होइन। के छ त्यहाँको नेपालीहरूको अवस्था चाहिँ डिटेल फ्याक्ट भनिदिनुहोस् न के छ?
सुरक्षाको विषयमा सम्पूर्ण जति पनि नेपालीहरूले सुरक्षा गार्डकै काम गर्छन्, सबै हतियारसँगै गोलाबारुदसँगै ड्युटी दिन्छन् र उहाँहरूको स्यालेरी हजारबाट माथि माथि 2500, हजुर 2500, 1800, 1700, हजारभन्दा सबैको माथि छ।
1-1.5 लाखभन्दा माथि नै छ सबैको।
हजुर, 1000भन्दा सबैको माथि छ। र हामीले गर्ने सेक्युरिटी गार्ड हो। कसैले 12 घन्टा ड्युटी गर्छ भने कसैले 8 घन्टा ड्युटी गर्छ। ड्युटी चाहिँ हाम्रो लागि सेक्युरिटीको नै ड्युटी हो, अरू हामीले केही पनि ड्युटी गर्नु पर्दैन। डाइरेक्ट राइफलहरू या सानो हतियारले हानेर केही पनि हुँदैन। ब्लास्ट गऱ्यो भने केही न केही असर त जुन ब्लास्ट भएको एरियामा छेउछाउ त जुन एमबिसी छ भने असर हुन्छ, तर चाहिँ टाढा टाढा चाहिँ त्यति खतरा छैन।
अब तपाईँ त नेपाल आउनुभयो होइन, एउटा लक्कीली भन्नुपर्छ तपाईँलाई, तपाईँ त एउटा भाग्यले नै आउनुभयो। कति नेपालीहरू त्यहाँ फसिरहेका छन्, आउन चाहेर पनि पाइरहेका छैनन्, पठाउन खोज्नेले पनि पठाउन सकिरहेका छैनन्।
तपाईँ त्यो देखेर आएको मान्छे, भोगेर आएको मान्छे, अहिले त्यहाँ भएका नेपालीको अवस्था के छ? तपाईँले त्यहाँ देखेसम्म, तपाईँले जुन अवस्थामा छोडेर आउनुभयो त्यो भोगेसम्म कस्तो अवस्थामा होलान् नेपालीहरू? कतिको सुरक्षित होलान्, कतिको पीडामा होलान्, त्रासमा होलान्, या होइन ठिकै छ अरू केही छैन भनिसके अवस्था चाहिँ त्यहाँ नेपालीहरूको के होला अहिले? तपाईँको अनुमानले के भन्छ? या तपाईँको त साथीहरूसँग सम्पर्क पनि भइरह होला होइन, के छ अवस्था त्यहाँ नेपालीहरूको?
हजुर, त्यहाँ हुने नेपालीहरूको सङ्ख्या अहिले पनि मेरो ख्यालमा सरकारी तथ्याङ्क जुनैसुकै तथ्याङ्क होस्, मैले त्यहाँ एमबिसीहरूमा जानेको अनुसार अझै पनि मेरो हिसाबअनुसार अझै 11-12 हजार 13 हजारसम्म नेपाली होलान्। र तिनीहरू अहिले चाहिँ जहाँ पनि मैले सम्पर्क गरेको मेरो साथीहरू पनि अझै क्याम्पमा सँगै मैले काम गरेको साथीहरू पनि 38 जना छुटेको छन्। उनीहरूसँग मैले हिजो पनि अहिले बिहान पनि सम्पर्क गरेको थिएँ र उनीहरूले भनेका छन् हामीलाई त्यस्तो खतराभन्दा पनि हामी बाटोमा आउने वातावरण बनेको छैन, यहाँ एकदमै क्राउड भिड छ, त्यो भिडको कारणले हामी एयरपोर्ट जान सक्ने अवस्था छैन र सबै साथीहरू गएका छन्। हामीहरू चाहिँ कसरी के कसरी आउन सकिएला भनेर उनीहरू एकदम उत्सुक छन् नेपाल आउनको लागि। नेपाल आउनको लागि उनीहरूलाई कुनै सवारी साधनले होइन, भिडले त्यो देशका नागरिकहरू सबै केहीले आन्दोलन गरेका छन् भने धेरै मान्छेहरू अफगानिस्तानबाट बाहिर जाने तर्खरमा छन् र एयरपोर्टहरूमा पनि अहिले केही समय खोलिएर खास जसको नोमिनेट छ त्यो मान्छेलाई हुलिन्छ भने बाँकी मान्छेहरू त्यसै आत्तिएर एयरपोर्टको बाहिरतिर सडकतिर आन्दोलन भनौँ र उनीहरू आफू बाहिर निस्किने सिलसिलामा उनीहरू धेरै भिडभाडकाले गर्दाखेरि हाम्रो नेपालीहरू आउन नपाउने र नेपालीहरूको लागि कुनै उपाय लगाएर जुन उनीहरूको क्याम्पबाट हवाईजहाज थ्रु एयरपोर्टमा ल्याएर हाम्रो नेपालको जहाजहरू मार्फत पठाउन सक्नु पाए राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो। र मैले साथीहरूलाई सम्पर्क गर्दा हामीलाई कुनै उपाय हुन सके राम्रो हुन्थ्यो, हामी चाहिँ नत्र भने कति दिन बस्नुपर्छ यो भिडले गर्दाखेरि हामी एयरपोर्ट जाने आम हालत छैन भनेर भन्नु।
एउटा मनमा डर भए पनि सुरक्षित चाहिँ छन् जे होस् नेपालीहरू त्यहाँ, होइन त?
हजुर, सुरक्षित भन्नाले अब एउटा त्यो उग्रवादी संस्था हो जुन तालिबानी भन्ने छ होइन, त्यसको घेराउमा त उनीहरू सबै छन् नै, कोही पनि सुरक्षित छैनन्। किन भन्दा उग्रवादीले उनीहरूलाई भनेको र चाहिएको कुरा केही नपुग भएमा अथवा कोही उग्रवादीमा पनि खराब प्रविधिको मान्छे छ भने उसले उनीहरूलाई कुनै पनि समय केही पनि गर्न सक्छ, त्यसलाई सुरक्षित भन्न मिल्दैन।
यो एउटा सुझावको रूपमा पनि लिउँ यसलाई सरकारको लागि, होइन? तपाईँ त त्यो देशको परिवेश देखेर आएको मान्छे, भोगेर आएको मान्छे, बुझेर आएको मान्छे, तालिबानहरूसँग प्रत्यक्ष चाहिँ फेस टु फेस गरेर आएको मान्छे, सरकारले कसरी पहल गर्नु पर्ला त्यहाँका नेपालीहरू ल्याउन? हामीले सोचे जस्तै सजिलो छ या छैन? सरकारलाई सुझावको हिसाबले पनि अलिकति भनिदिनुहोस् न।
सरकारले यसको सरकारी तथ्याङ्क या सम्पूर्ण मेन पावरहरूमा जुन पठाइएका मेन पावरहरू छन् त्यसमा कन्ट्याक्ट गरेर उहाँहरूको फोन नम्बर पत्ता लगाउने अथवा एउटा कुनै एउटा चाहिँ सञ्चार माध्यम अहिलेको लागि जुन छोटो समयको लागि एउटा सञ्चार माध्यम मार्फत अफगानिस्तानमा भएका नेपालीहरूको चाहिँ डाटा कलेक्सन गराउने परिवारहरू सम्पर्कमा आउनुहोस् भनेर कति छ भन्ने पहिला सङ्ख्या पत्ता लाग्छ। सङ्ख्या पत्ता लगाएपछि हाम्रो प्लेन चाहिँ हाम्रो जुन हेलिकप्टर अफगानिस्तानमा जान असम्भव छ तर हाम्रो जहाज जान सक्छ, अफगानिस्तान एयरपोर्टमा राख्ने र अमेरिका सेनासँग राम्रो राजनीतिक पहल गरेर राम्रो तरिकाले उनीहरूसँग रिक्वेस्ट गरेर त्यो जुन क्याम्पमा फँसेका नेपालीहरूलाई काबुल एयरपोर्टमा ल्याउने अनि आफ्नो हिसाबले 2 दिन 3 दिन 4 दिन कति हुन्छ, कति फ्लाइट पठाएर हुन्छ ल्याउन सकिन्छ भन्ने मेरो सुझाव हो।
त्यसरी ल्याउन खोज्दाखेरि तालिबानहरूले पठाउँछन् है नेपालीलाई?
उनीहरूले अहिले भनेको हिसाबले तालिबानहरूले हाम्रो क्याम्पमा साथीहरूलाई भनेको हिसाबहरूले उनीहरूलाई पठाउन जुन क्राउड भयो हामीले यो गर्न सकेका छैनौँ भन्ने हिसाबले उनीहरूले आउन दिन्छन्, त्यसो मलाई लाग्छ आउन दिन्छन्। उनीहरूसँग अहिले राजनीतिक माहौलमा उनीहरू आइसकेका छन् र उनीहरूले अहिले सरकारले लिने उनीहरूको अहिले जुन चलिरहेको छ सायद उनीहरूले त्यसमा हस्तक्षेप नगर्लान्। उनीहरूले हाम्रो नेपालीहरूलाई हाम्रो देशमा आउन लैजान्छौँ भनेपछि सकुशल ल्याउन दिन्छन्। अमेरिकाको जुन लिन गएको हेलिकप्टर त्यहाँ गयो भने उनीहरूले अवरोध गर्दैनन् जस्तो मलाई लाग्छ।
अब अलिकति समग्र कुरा गरौँ। तपाईँ पहिला इन्डियन आर्मीमा हुनुहुन्थ्यो, त्यसपछि नेपाल आउनुभयो, व्यवसाय गर्न खोज्नुभयो, अलिकति समस्या परेपछि फेरि वैदेशिक रोजगारीमै जान्छु भनेर अफगानिस्तान जानुभयो। समग्रमा तपाईँको वैदेशिक रोजगारीको अनुभव चाहिँ कस्तो रह्यो? म विदेश गएर ठिकै गरेँ जस्तो लाग्छ कि होइन, अब फेरि आउने बेलामा त एकदम तनाव पनि भोग्नु पर्यो होइन, होइन म गएर एकदम गलत गरेँ जस्तो लाग्छ कि होइन, या मिश्रित छ कि? तपाईँको समग्र वैदेशिक रोजगारीको अनुभव चाहिँ कस्तो रह्यो? ठिक गरेँ जस्तो लाग्यो या गलत गरेँ जस्तो लाग्यो, के रह्यो?
मेरो अनुभव के भयो भने कसै नागरिकलाई पनि, नेपाली नागरिकलाई आफ्नो परिवारसँग आफ्नो देशमा आफ्नो माटोमा रमाउन मन लागेको हुन्छ। तर हाम्रो देशको यस्तो विभिन्न राजनीतिक द्वन्द्व, हाम्रो देशमा रोजगारी सिर्जना नहुँदाखेरि विभिन्न कारणले गर्दाखेरि हामी विदेश जान बाध्य भएको छ। र यस्तो विदेशको यस्तो भइपरि आउने उनीहरू विदेशीहरूको आफ्नो राजनीतिक द्वन्द्व या कुनै कारणले या उग्रवादीको कारणले हामीलाई त्यस्तो विदेशमा गर्न हामीलाई रहर होइन, हामी बाध्यताले जानु परेको छ। हुनसक्छ भने हाम्रो देशमा सरकारले या कुनै सङ्घ संस्थाहरूबाट यस्ताबाट रोजगारी सिर्जना हुने किसिमका चाहिँ कल कारखानाहरू निर्माण भएर हामी नेपालीहरूलाई हाम्रै देशमा रमाउन चाहिँ वातावरण सिर्जना भए राम्रो हुन्थ्यो भन्न मैले चाहन्छु।
हुन त तपाईँ एउटा दक्ष व्यक्ति होइन, पहिला इन्डियन आर्मीमा भइसकेको व्यक्ति, पछि पनि आफ्नै सम्बन्धित काममा जानुभयो। तपाईँले त्यहाँ बसुन्जेल त आम्दानी पनि राम्रै गर्नुभयो र असुरक्षा बेहोर्नु पनि परेन। तर कतिपय व्यक्तिहरू त्यहाँ पनि समस्या भएको व्यक्तिहरू पनि थिए होला, नेपालीहरू छन् होला अहिले पनि होइन, त्यहाँ तपाईँले सुन्नु पनि भएको छ, देख्नु पनि भयो होला। वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ के कुरामा ध्यान दिनु पर्दो रहेछ? तपाईँको अनुभवले के भन्छ? तपाईँले सुनेसम्म बुझेसम्म तपाईँ के भन्नुहुन्छ? के कुरामा ध्यान दिएर गइयो भने वैदेशिक रोजगारको यात्रा सफल हुँदो रहेछ, सुरक्षित हुँदो रहेछ, कमाइ पनि राम्रो हुँदो रहेछ, अरूलाई सुझाव पनि होस् एउटा, त्यो के भन्नुहुन्छ तपाईँ?
सबसे पहिला विदेश जानुभन्दा पहिला आफ्नो देशमा स्किल को लागि, यानि कि स्किल वर्कर कुनै मोटर पार्ट्स सम्बन्धी अथवा मोटरको ग्यारेज सम्बन्धी या ड्राइभिङ सम्बन्धी या सेक्युरिटी गार्डमा जाने भने त्यो बन्दुक कुन सेक्युरिटी गार्डमा जाने हो, कस्तो किसिमको बन्दुक चलाउनु पर्छ त्यसको ज्ञान हुनुपर्छ। अनि चाहिँ जति पनि हाम्रो नेपालमा कल कारखानाहरू हुन्थ्यो भने र त्यसमा स्किल वर्कर हामी तयार हुन्थ्यौँ भने पढ्न नसके पनि स्किल हुने मान्छेले विदेशमा गइसकेपछि सम्मानसहित राम्रो स्यालेरी पाउँछ र स्किल डेभलप भएकै मान्छे जाँदा राम्रो हुन्छ। र अवैध जाँदाखेरि के हुन्छ भन्दाखेरि मान्छे विदेशमा पुगेको केही क्षणिक समयमै कुनै दुर्घटना भयो भने त्यसको लास ल्याउनको लागि, क्षतिबिगो हामीले प्राप्त गर्नको लागि र त्यो देशमा चाहिँ हामीले रिक्वेस्ट गरेर त्यो मान्छेलाई उद्धार गर्नको लागि साह्रै धेरै गाह्रो हुन्छ। जस्तो हामीले यदि पासपोर्ट हुँदैन थियो, हामी इलिगल हुन्थ्यो भने हामीलाई अमेरिकी सेनाले उद्धार गर्दैन भनेर भनेको भए हामीलाई काबुल एयरपोर्टमै आजसम्म भोको भएर बस्नु पर्थ्यो। त्यो भएर लिगली जाने र विदेश जानु नै पर्छ भनेदेखि हातमा एक दुई सिप भएको मान्छे र कुन काममा जाने हो त्यो कामको लागि त दक्ष हुनु नै जरुरी छ। र हाम्रो जति पनि नेपाली दाजुभाइहरू बाहिर जानुहुन्छ भने, महिला दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ भने आफ्नो काममा चाहिँ परिपक्व नभइकन खाली हात मात्रै लिएर जाँदा राम्रो लाभ पनि नपाउने, आफूले दुःख पाउने र इलिगल जाँदाखेरि त झन् मृत्यु भइहाल्यो भने लास आउन पनि गाह्रो पर्ने र जिउँदो छ भने नेपाल आउन पनि धेरै दुःख चक्कर काट्नुपर्ने मेरो अनुभव छ।
दर्शकवृन्द, आज हामीले एकजना व्यक्तिसँग कुराकानी गऱ्यौँ जो अफगानिस्तानबाट भर्खरै नेपाल आउनुभएको छ। रोजगारीको सिलसिलामा देश छोडेर अफगानिस्तान जानुभएको थियो। हुन त केही अवैधानिक तवरले बस्नुभएका नेपालीहरू पनि त्यहाँ हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। तर वैधानिक अवैधानिक जे भए पनि त्यो कुरा पछि गरौँला। अवैधानिक तवरले बस्नुहुन्थ्यो हुँदैन थियो त्यो कुरा पछि गरौँला। तर अहिले भने राज्यले वैधानिक अवैधानिक जसरी बसेका भए पनि आफ्नो देशका नागरिकलाई स्वदेश फर्काउनु र सुरक्षित बनाउनु राज्यको दायित्व हुन्छ। सरकारले पहल पनि गरिरहेको छ, डाटा कलेक्सन पनि गरिरहेको छ र कूटनीतिक पहल पनि गरिरहेको छ। हामी आशा गर्छौँ छिट्टै नै ती नेपालीहरू पनि नेपाल आउन पाउनेछन् र आफ्नो परिवारसँग भेट्न पाउनेछन्। हामी बिदा माग्छौँ आजलाई अब एकैछिनमा। जाने बेलामा फेरि पनि भन्छौँ, यस्ता खालका देशहरूमा जाँदा धेरै कुरा बुझेर मात्र जाउँ, विचार गरेर मात्र जाउँ, ताकि यस्ता खालका समस्याहरू फेरि पनि नआउन्। सकेसम्म त यहीँ बसौँ, यहीँ नै केही गर्न सकिन्छ, हामीले बारम्बार भन्दै आएका छौँ।
वैदेशिक रोजगारीको विषयमा कुनै पनि कुरा बुझ्नु पर्यो भने या कुनै पनि समस्या राख्नु पर्यो भने, समाधान खोज्नु पर्यो भने वैदेशिक रोजगार बोर्ड यहाँहरूको सेवामा 24 घण्टा हर पल तत्पर छ। हामीले त्यसको जानकारी पनि स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रमबाट छुट्टिन्छौँ आजलाई। अब यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ साप्ताहिक रूपमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यो जानकारी पनि स्क्रिनमा देखाइरहेका छौँ। फेरि आउँछौँ अर्को हप्ता, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।